सेवा र नमस्ते नमस्कार सबै साथीहरूलाई। आज फेरि पनि मैले छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा, स्वीकार्नु होला है। र यस हाम्रो भुपेन्द्र अचानक एकदम पैसाको अभाव परेर टेन्सन भइरहेको बेलामा भुपेन्द्रकी श्रीमती भुन्टीले आफ्नो बुढाको लागि एकदमै बचाउन कोसिस गरिरहेकी छिन्। तर उहाँको एक्सिडेन्ट भएको जुन काकी कि सुड्डीको चाहिँ आफ्नो हस्बेन्डको लागि खर्च भएको हस्पिटलको बिल भर्नको लागि चाहिँ एकदमै पैसाको आपत्ति परेर भुपेन्द्रको घरमा आएर भुपेन्द्रलाई जसरी भए नि मेडिकल हस्पिटलमा तिर्ने पैसा चाहियो भन्दै कराइरहेकी थिइन्। कराउँदा भुपेन्द्रले सोचेका थिए आफ्नो श्रीमतीका गरगहना बेचेर तिर्नलाई, तर भुन्टीले आफ्नो गरगहना बेचेर आफ्नो टोकले दाइलाई पैसा दिएका थिए, किनकि भुन्टीको पनि आमा बिमारी थिए र हस्पिटलमा खर्चको लागि सुन बेचेर भए पनि आफ्नो आमालाई उपचार गरेकी थिए। जसोतसो आमा त निको भइन्, तर यता भुपेन्द्रले हानेको गाडी एक्सिडेन्ट भएको दुर्घटनामा परेको एकजना घाइते मान्छेको श्रीमतीले चाहिँ पैसाको लागि एकदम कराइरहेकी थिइन् र भुपेन्द्रले भन्थिन् दिन्छु, केही समय पछाडि दिन्छु भन्दा पनि नभएपछि अब भुपेन्द्रले एक्कासी आफ्नो भुन्टीको दाई टोकलेलाई फोन गरी र जसरी भए पनि मेरो भुन्टीको गहना बेचेर चलाएको पैसा फिर्ता चाहियो भन्दै एकदमै चिच्याइराखेका थिइन्। र त्यसै बेला अब टोकलेले अहिले छैन, जसरी पनि म तिर्ने कोसिस गर्छु भनिराखेका थिइन्। तर पनि भुपेन्द्रले अहिले नै चाहियो, जसरी भए पनि लिएर आउनु पर्यो भन्दै भनिरहेका थिए। र त्यतिकैमा भुन्टीले सुनेपछि आफ्नो दाइले किन फोन गर्यो भन्दै एकदमै भुपेन्द्र पोइ बुढालाई भुन्टीले कराइराखेकी थिइन्। अहिले पैसा छैन, कसरी ल्याउने होला भन्दै एकदमै रिसाएर भुन्टीले आफ्नो पोइ बुढालाई भुपेन्द्रलाई कराइराखेकी थिइन्। र अर्कोतर्फ यस हाम्रो एक्सिडेन्ट दुर्घटनामा परेको श्रीमती, उसको श्रीमतीले चाहिँ भुन्टीको पोइ बुढा भुपेन्द्रलाई चाहिँ अहिले पैसा चाहियो भन्दै उफ्रिराखेकी थिइन्। र लास्टमा भुपेन्द्रले जसो तसो गरेर आफ्नो खर्चहरू जुटाएर दुर्घटनामा परेकीको श्रीमतीलाई पैसा दिएर हस्पिटलबाट उसको बुढालाई निकालेर ल्याइन्। र भन्दै यस हाम्रो आजको रिभ्यू भिडियो चाहिँ यति नै भन्दै फेरि पनि हाम्रो अर्को रिभ्यू भिडियो लिएर उपस्थित हुनेछु भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो छर्के सलाम, बाई बाई। सेवा र नमस्ते नमस्कार सबै साथीहरूलाई। आज फेरि पनि मैले छोटो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा, स्वीकार्नु होला है। र यस हाम्रो भुपेन्द्र अचानक एकदम पैसाको अभाव परेर टेन्सन भइरहेको बेलामा भुपेन्द्रकी श्रीमती भुन्टीले आफ्नो बुढाको लागि एकदमै बचाउन कोसिस गरिरहेकी छिन्। तर उहाँको एक्सिडेन्ट भएको जुन काकी कि सुड्डीको चाहिँ आफ्नो हस्बेन्डको लागि खर्च भएको हस्पिटलको बिल भर्नको लागि चाहिँ एकदमै पैसाको आपत्ति परेर भुपेन्द्रको घरमा आएर भुपेन्द्रलाई जसरी भए नि मेडिकल हस्पिटलमा तिर्ने पैसा चाहियो भन्दै कराइरहेकी थिइन्। कराउँदा भुपेन्द्रले सोचेका थिए आफ्नो श्रीमतीका गरगहना बेचेर तिर्नलाई, तर भुन्टीले आफ्नो गरगहना बेचेर आफ्नो टोकले दाइलाई पैसा दिएका थिए, किनकि भुन्टीको पनि आमा बिमारी थिए र हस्पिटलमा खर्चको लागि सुन बेचेर भए पनि आफ्नो आमालाई उपचार गरेकी थिए।
जसोतसो आमा त निको भइन्, तर यता भुपेन्द्रले हानेको गाडी एक्सिडेन्ट भएको दुर्घटनामा परेको एकजना घाइते मान्छेको श्रीमतीले चाहिँ पैसाको लागि एकदम कराइरहेकी थिइन् र भुपेन्द्रले भन्थिन् दिन्छु, केही समय पछाडि दिन्छु भन्दा पनि नभएपछि अब भुपेन्द्रले एक्कासी आफ्नो भुन्टीको दाई टोकलेलाई फोन गरी र जसरी भए पनि मेरो भुन्टीको गहना बेचेर चलाएको पैसा फिर्ता चाहियो भन्दै एकदमै चिच्याइराखेका थिइन्। र त्यसै बेला अब टोकलेले अहिले छैन, जसरी पनि म तिर्ने कोसिस गर्छु भनिराखेका थिइन्। तर पनि भुपेन्द्रले अहिले नै चाहियो, जसरी भए पनि लिएर आउनु पर्यो भन्दै भनिरहेका थिइन्। र त्यतिकैमा भुन्टीले सुनेपछि आफ्नो दाइले किन फोन गर्यो भन्दै एकदमै भुपेन्द्र पोइ बुढालाई भुन्टीले कराइराखेकी थिइन्। अहिले पैसा छैन, कसरी ल्याउने होला भन्दै एकदमै रिसाएर भुन्टीले आफ्नो पोइ बुढालाई भुपेन्द्रलाई कराइराखेकी थिइन्। र अर्कोतर्फ यस हाम्रो एक्सिडेन्ट दुर्घटनामा परेको श्रीमती, उसको श्रीमतीले चाहिँ भुन्टीको पोइ बुढा भुपेन्द्रलाई चाहिँ अहिले पैसा चाहियो भन्दै उफ्रिराखेकी थिइन्। र लास्टमा भुपेन्द्रले जसो तसो गरेर आफ्नो खर्चहरू जुटाएर दुर्घटनामा परेकीको श्रीमतीलाई पैसा दिएर हस्पिटलबाट उसको बुढालाई निकालेर ल्याइन्। र भन्दै यस हाम्रो आजको रिभ्यू भिडियो चाहिँ यति नै भन्दै फेरि पनि हाम्रो अर्को रिभ्यू भिडियो लिएर उपस्थित हुनेछु भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, छर्के सलाम, बाई बाई।